अब यो भन्नु पर्दाखेरि चाहिँ सिन्धु महाकाली पाथिभरा आमा पनि भनेर चिनिरहेको छ यो चाहिँ। तर मेरो मेन शक्ति चाहिँ सम्पूर्ण भक्तजनहरूलाई के भन्न चाहन्छु भने मेरो महाशक्ति चाहिँ महासवार चाहिँ कलकत्ता काली, कलकत्ता काली हो।
हजुर। हजुर।
कलकत्ता कालीघाटको काली महाकाली सवार हुनुहुन्छ।
हजुर।
अनि त्यस पछाडि पाथिभरा आमा पनि सवार हुनुभएको र आमाको जुन शक्तिले चाहिँ सिन्धु महाकालीको दर्शन पाएँ र उहाँको उत्पत्ति भयो, आज 6 वर्ष भयो आसन ग्रहण गर्नु बित्तिकै भने पनि भयो।
हजुर।
र आमाको दर्शनले चाहिँ अहिले चाहिँ प्रायःहरूले चाहिँ सिन्धु महाकाली पनि भनेर चिन्नुहुन्छ।
हजुर।
जे भने पनि मलाई केही फरक पर्दैन, तर म एउटा आफूले आफूलाई चाहिँ सोच्नु पर्दा र भन्नुपर्दा चाहिँ आमाको भक्ति गर्ने, महाकालीको सेवक, उहाँको कर्मचारी, त्यति हो।
हजुर। हजुर। 6-7 वर्ष भयो भन्नुभयो यसरी स्वयं हजुरको शरीरमा चाहिँ आमाको सवार हुने होइन?
हजुर, 7 वर्ष भयो। आमाको साक्षात स्वरूप आएको चाहिँ 7 वर्ष भयो।
7 वर्ष भयो।
हजुर।
अब त्यो अगाडिको जुन त्यो समय सम्झिनु न, त्यति बेला हजुर कस्तो स्वभावको हुनुहुन्थ्यो, जस्तो पूजापाठमा कतिको तपाईँको इच्छा लाग्थ्यो है, र अहिले तपाईँ जति जति पूजा गर्नुहुन्छ त्यति गर्नुहुन्थ्यो कि गर्नुहुन्थ्यो?
छैन छैन, त्यो त यो त जानेको पनि थिइनँ।
हजुर।
त्यतिखेर चाहिँ पूजै नगर्ने चाहिँ होइन, मलाई चाहिँ सेवामा मन आनन्द लाग्थ्यो है।
हजुर। हजुर।
सेवा बढी गरेपछि रुचाउँथेँ म त्यतिखेर पनि। मैले कैयौँ मेरो लाइभ भिडियोहरूमा पनि भनेको छु र दर्शक र भक्तजनहरू आमाका सन्तानहरूले मन पराउनु पनि भएको छ। म चाहिँ दिनदुखीको सेवाहरूमा एकदमै रुचाउँथेँ।
हजुर। हजुर।
दोकान गर्ने मान्छे, म दोकान गर्थेँ, दुखी थिएँ र पनि म दुखीको सेवा गर्न अझै पनि रुचाउँथेँ।
हजुर।
अनि त्यस पछाडि चाहिँ भगवान्को पूजा भनेको चाहिँ फेरि भगवान् चाहिँ सबै नै मन पर्थ्यो। यो अहिले जति पनि भगवान्हरू हुनुहुन्छ यो पहिलाबाट नै मैले चाहिँ किन्दै राख्दै जहाँ गए पनि, जहाँ जाऊ, म इन्डिया जाऊ, नेपाल जहाँसुकै गए पनि म भगवान्को मूर्तिहरू चाहिँ मन परेपछि मेरो घर एकदम घरमा ल्याएर सजाउने, माथि मेरो पूजा कोठा छ अर्को पनि।
हजुर। हजुर। हजुर, त्यस्तो स्वभावको है।
अनि पूजा भनेको चाहिँ यस्तो धेरै गरेर मलाई गर्न आउँदैन थियो।
हजुर। हजुर।
जल फुल धुप बत्ती चाहिँ म सधैँ नुहाएरै गर्थेँ यो चाहिँ।
हजुर।
त्यो गरेर आफ्नो कार्य पसल खोल्न जान्थेँ, पसल गर्थेँ म।
हजुर। अहिले कति वर्षको हुनुभयो हजुर?
म त मिल्छ, किन नमिल्नु र।
उमेर बताउन मिल्ला हजुर?
म 35 सालको जन्म हो मेरो।
35 सालको जन्म हुनु।
हजुर, भदौ 3 गते अब जन्मदिन आउँदैछ मेरो, 43 लाग्ने होला।
हजुर, 43 लाग्दै हुनुहुन्छ है।
हजुर हजुर
अब आजसम्म यसरी माताको सेवामा खटिनु भएको छ, थुप्रै भक्तजनहरू हुनुहुन्छ है।
हजुर हजुर।
भक्तजनहरूले हजुरलाई के कस्तो हुन्छ नि, कतिको सम्मान गर्नुहुन्छ, कतिको माया दिनुहुन्छ?
मैले त्यो सम्मान र माया मान मैले पाएको म फिल गर्दिनँ बाबु। किन गर्दिनँ भने मैले पाउने भए त त्यो दुनियाँमा पाउँथेँ मैले।
हजुर। हजुर।
आजभन्दा पहिला धेरै वर्ष अगाडि 22 वर्षसम्म दुःख खेपेको मान्छे हो म, र त्यतिखेर पाउँथेँ।
हजुर। हजुर।
अहिले जति पनि मान सम्मान इज्जत छ यो सबै महाकाली आमाको हो, एकदमै छ।
हजुर।
रुन्छन् उहाँहरू, फोन उठाउन मैले ढिलो गरेँ भने उहाँहरू रुनुहुन्छ, भिडियो कलमा आउनुहोस् न आमा भन्नुहुन्छ।
ए हजुर। हजुर। हजुर।
एकचोटि दर्शन गर्नु बित्तिकै उहाँहरूलाई एकदमै आनन्द भनेको सुन्न पाउँछ।
हजुर।
कहिलेकाहीँ त मलाई कस्तो गाह्रो भएको बेलामा पनि म उहाँहरूको मन राखिदिनलाई फोनहरू उठाउँछु, गर्छु।
हजुर।
यो सबै आमाको लागि हो, मेरो लागि चाहिँ म ठान्दिनँ यसमा। म एउटा माध्यम मात्रै हो, उहाँको शक्ति बस्ने एउटा भाँडो।
हजुर। अब हजुरको शरीरमा कुन कुन देवी प्रत्यक्ष आउनुहुन्छ, बोल्नुहुन्छ नि?
म त्यो सबै देवी आएर बोलेको छ म त्यो भन्दिनँ।
हजुर।
शक्ति प्रवेश भइसकेपछि भनेको चाहिँ एउटा चाल्नु जस्तो हो शरीर।
हजुर। हजुर।
त्यसमा जे पनि हामीले मनन गरिसकेपछि ऊ यहाँ गणेश देख्यो भने गणेश सवार हुने, शिव देखे शिव सवार हुने, नाग देखे नाग सवार हुने, पञ्चकन्या देवी त्यो सम्झिनु बित्तिकै मनन गर्नु बित्तिकै ध्यानमा चाहिँ आइहाल्यो भने उहाँ नै सवार हुने, त्यो स्वाभाविक हो, सबैमा आउँछ त्यो।
हजुर। एकदम।
मलाई आयो उसलाई आयो भन्नुहुन्छ। मैले कति महाशक्तिहरूलाई देखाएको छ, मलाई यतिजना भगवान् प्रवेश भयो। त्यो ठुलो कुरा भएन कि हामीले पहिला जुन कुन चाहिँ भगवान् पहिला बोल्नुभयो उहाँलाई चाहिँ पहिला स्थान दिनु चाहिँ हामीले अनिवार्य र एकदम मान्यता ठान्छु र त्यही शक्तिलाई सिद्धि गर्नु जरुरी लाग्छ कि चाहिँ हामीले एउटै शक्तिलाई हामीले सिद्धि गर्नु सकिरहेको हुँदैनौँ।
हजुर। हजुर।
हामी 10वटा भगवान् बोलाएर हामी कसरी चाहिँ हामी झन् त्यसमा चाहिँ अल्मलिन्छौँ र हामी चाहिँ एकदमै सक्दैनौँ सिद्धि लिन, झन् बिथोलिन्छ।
हजुर। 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 अब दैविक शक्ति भनेको के हो हामीलाई जानकारी गराइदिनुहोस्। कसरी आउँछ शरीरमा, कसरी प्रकट हुन्छ? हजुर एउटा स्वयं प्रत्यक्ष प्रकट भएको छ नि त हजुरको शरीरमा।
हजुर
हजुरको आफ्नो अनुभव अनुसार होइन, दैविक शक्ति कसरी शरीरमा आउने रहेछ, के रहेछ खासमा?
हजुर। यो अब अहिले भन्दाखेरि यस्तै 4-5 वर्ष अगाडिकै कुरा राख्छु म तपाईँलाई होइन। त्यो के छ भने त्यतिखेर चाहिँ मनोरोगी, डिप्रेसन जस्तो यसले हुनै नसक्ने कुराहरू गरिराखेको छ, यसले हुनै नसक्ने बोलेको छ, यस्तो पनि हो र भनेर चाहिँ हाम्रो समाज पनि थियो।
हजुर। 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 हजुर।
र अहिले पनि, अहिले त धेरै मैले अझ पोहोरसम्म 50% भन्थेँ, अहिले 75% नै भइसक्यो विश्वास गर्ने।
हजुर।
किनभने तपाईँको चाहिँ त्यतिखेर चाहिँ कस्तो थियो भने डिप्रेसन र यो चाहिँ मनोरोगी भन्नेमा गनिन्थ्यो।
हजुर।
अब कति महाशक्तिहरूले चाहिँ के भनेको नि सुने भने केही पनि मलाई होस छैन, भगवान् आएर सबै चलाइदिनु भयो, मैले के भने के गरेँ होस छैन भन्नुहुन्छ। यो पक्का होइन, यो कुरा चाहिँ म मान्दिनँ।
हजुर।
तपाईँको 25% त पुरा, 25% आफ्नो होस त पुरा हुन्छ, तर त्यो यही भनेको भनेर यकिन गर्न नसक्ने त सबै होस हुन्छ त्यो यो भित्र चाहिँ।
होस हुन्छ।
किनभने मैले त्यो क्षणलाई मैले भोगिसकेको छु।
हजुर।
जब मलाई उग्र रूपमा महाकाली आउँदाखेरि मेरो परिवारहरू रुवाबासी हुन्थ्यो, मलाई ज्ञात हुन्थ्यो यहाँभित्र मेरो बच्चाहरू रुँदैछ, मेरो बच्चाहरू डराउँदैछ, म किन यस्तो भइरहेको छु भगवान्, अब मलाई छोड्नु पर्यो भने जस्तो म उहाँसँग पुकार पनि हुन्थ्यो मेरो भित्रबाट।
हजुर। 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 हजुर।
र उहाँले जबसम्म बसिराख्नुहुन्थ्यो, उहाँ सवार हुन्थ्यो, मैले त्यसलाई थेग्नै पर्थ्यो। बच्चाहरू जति रोए पनि एक्लै त मैले कति एक्लै बस्नु पर्यो, मेरो त भयानक हुनुहुन्छ कलकत्ता कालीमा।
हजुर। हजुर, एकदम।
त्यसले गर्दाखेरि होस हुन्छ, यो नहुने होइन। र मन र मस्तिष्क जस्तो तपाईँहरूसँग साधारण मन मस्तिष्क हुन्छ भने आत्मामा परमात्मा विराजमान हुन्छ।
हजुर। हजुर।
यहाँ र यहाँ दिनु भएपछि त्यो पक्का हुन्छ। त्यही हो खास चाहिँ यो के अचम्मै मानेर आउनुपर्ने कुरा पनि होइन, त्यही हो।
हजुर। हजुर, एकदमै।
त्यसले गर्दाखेरि चाहिँ
पक्कै पनि शक्तिशाली महाकालीमा, सिन्धु कालीमा त हजुरको मेन नै हुनुहुन्छ होइन, र अन्य देवी देवताहरू पनि प्रकट हुनुहुन्छ।
हजुर।
र हजुरले जस्तो कि कुनै समस्या भोग्नुभयो होला, जति बेला तपाईँलाई देवी आयो, धेरैले हुन्छ नि नकारात्मक शक्तिले कमायो पनि भन्यो होला, कसैले यस्तो पनि हुन्छ र पनि भन्यो होला होइन, तपाईँलाई चित्त दुख्ने कुरा पनि गर्यो होला सायद है।
हजुर हजुर
त्यो पल सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ, के भन्नुहुन्छ होइन?
हजुर।
र अहिले त्यो पल सम्झिँदाखेरि अहिले र यसमा यति बेला चाहिँ के फरक पाउनुहुन्छ हजुरले?
यो पहिला भगवान सवार हुनु अगाडि अहिले मातृशक्ति बहिनी भाइहरूलाई मैले धेरै पाएँ, उहाँहरूलाई शिक्षा दिने अवसर पनि पाएको छु।
हजुर।
लाइभ भिडियोबाट उहाँहरूलाई एकदम ज्ञान साधना कसरी जाने भनेर मैले भोगेको छु। तर मैले एक्लै सङ्घर्ष गरेको र त्यो बेलामा चाहिँ मैले उहाँले जस्तो दिन चाहिँ त्यो भोगिनँ, मैले छुट्टै प्रकारको दिनहरूलाई भोगेँ।
हजुर।
मैले दुःख सङ्घर्ष जति गर्दा पनि मेरो सफल नहुने, अनि त्यो हिसाबमा चाहिँ मर्न मन लाग्ने, पागल हो जस्तो, अब कहाँ गएर आत्महत्या गरौँ जस्तो त्यो दिन चाहिँ मैले भोगेँ।
हजुर। हजुर।
तर मलाई त्यो आरोप गर्ने फलानाले यो त्यो दिन चाहिँ मैले भोगेको छैन, नभएको कुरा गर्नु भएन।
हजुर। हजुर।
अहिले हाललाई चाहिँ सिन्धुपाल्चोक आमा महाकालीको मन्दिरको लागि चाहिँ मसँगै समेटेर मैले आफ्नो सन्तानको स्वरूपमा मैले जम्मा गरेर लिएर हिँडेको भक्तजनहरूले चाहिँ मलाई आरोप खेपे, मन्दिरको भिडियो राखेर पैसा कमाएर खायो, युट्युबमा भाइरल भएर यो खायो भनेकोले चाहिँ मलाई थोरै दिन बिजाएको थियो। तर म अहिले सम्हालिसकेँ, किनभने म सत्य छु र मलाई आज आमाको सन्तानहरूले चिनिराखेको छ।
हजुर।
उहाँको बुद्धि दिमागले त्यति नै भ्यायो भन्नुभयो, ठिक छ, उहाँको कमाइ आफूले लेख्नु भइरहेको त्यो चाहिँ म बुझ्छु। र अर्को कुरा के छ भने गौतम बुद्धले पनि धेरै धेरै नै दुःख भोग्नुभएको थियो, राम स्वयंले भोग्नुभयो, कृष्ण भगवान्ले भोग्नुभयो भने सत्यको मार्ग हिँड्दाखेरि एक दुईजना ठेस लाग्छ, मलाई केही परवाह छैन, त्यो म सत्य छु, मैले पुग्न पर्ने गन्तव्य म पुगेरै छोड्छु, त्यो चाहिँ मेरो भित्रबाट आउँछ।
हजुर। हजुर। हजुर।